नमस्कार। सामुदायिक रेडियो समाधि एफएम 102.6 मेगाहर्जको कार्यक्रम अपन विचारमा यहाँहरूलाई स्वागत छ। र कार्यक्रम अपन विचार यो प्रत्येक बुधबार 10 बजेदेखि 11 बजेसम्म तपाईँको रेडियो सेटमा म लिएर आउँदै गर्दछु। र तपाईँ सुन्दै हुनुहुन्छ अहिले सामुदायिक रेडियो समाधि एफएम 102.6 मेगाहर्जको कार्यक्रम अपन विचार। र अपन विचारमा प्रत्येक बुधबार हामी फरक पाहुनको सँग, फरक अतिथिको सँग तपाईँहरूको सँग कुराकानी गर्नेछौँ फरक विषयवस्तुमा। त्यसै अन्तर्गत आज हामी हाम्रो यस रेडियोको निमन्त्रणा स्वीकार गरी अथवा म शम्भुको निमन्त्रणा स्वीकार गरी यस कार्यक्रममा उपस्थित भएका छन् एभरेस्ट कलेजका प्रिन्सिपल अथवा हिसानको केन्द्रीय उपाध्यक्ष धरणीधर अधिकारी। धरणीधर अधिकारीज्यूलाई हामी सबभन्दा पहिले कार्यक्रम अपन विचारमा स्वागत गर्न चाहन्छौँ। धरणीधर अधिकारीज्यू, कार्यक्रम अपन विचारमा तपाईँलाई स्वागत छ।
धन्यवाद शम्भुजी।
राम्रै हुनुहुन्छ?
ठिक छ।
अब हामी सर कार्यक्रमतर्फ लागौँ।
हजुर।
सर्वप्रथम सिराहा जिल्लाको शिक्षा विकास क्रमलाई तपाईँ कुन दृष्टिकोणले हेर्नुहुन्छ?
विशेष रूपमा सिराहा जिल्लालाई
हजुर
मैले हेर्दाखेरि मेरो दृष्टिकोणमा शिक्षाको विकासमा धेरै पुरानो जिल्ला हो यो।
हजुर हजुर।
हामीलाई थाहा छ, राणाकालमा नै सिराहाको चन्द्र माध्यमिक विद्यालय
सिराहा, चन्द्र महाविद्यालय सिराहा।
अहिले पनि छँदैछ सदरमुकाममा।
हजुर
यो नेपालकै उपत्यका बाहिर, काठमाडौँ उपत्यका बाहिरको पहिलो स्कुलको रूपमा यहाँ रहेको छ।
हजुर हजुर चिनिन्छ।
साथै सिराहा जिल्लामा अहिले पनि हेर्दाखेरि धेरै पुराना पुराना स्कुलहरू, पशुपति माध्यमिक विद्यालय भयो, मोहन मावि मिर्चिया भयो, गोलबजार भयो, बस्तीपुर विद्यालय भयो, जो पञ्चायतकालमा पनि निकै राम्रो, देशकै बस्तीपुर माध्यमिक विद्यालय, पशुपति माध्यमिक विद्यालय भनेको देशकै एउटा नामुद विद्यालयको रूपमा चाहिँ चिनिन्थ्यो।
बस्तीपुर।
त्यतिखेर बोर्ड फर्स्ट सेकेन्ड अथवा बोर्डमा टप 10मा पढ्न पनि सफल थिए।
हजुर।
त्यतिखेरको सिराहा जिल्लाको शिक्षा धेरै अगाडि थियो भन्न सकिन्छ हामी।
त्यसो भए यसको सिराहा जिल्लामा यो धेरै पुराना पुराना स्कुलहरू, उपत्यका बाहिरका सबभन्दा पहिलो विद्यालय भनेको, पुरानो विद्यालय भनेको चन्द्रमावि, तपाईँले धेरै स्कुलहरूको नाउँ लिनुभयो, विद्यालयहरूको नाउँ लिनुभयो।
पुरानो भयो।
अहिले लाहान पमाविको नाउँ लिनु पनि भयो, मोहन विद्यालयको पनि नाउँ लिनुभयो, बस्तीपुर उच्च माविको पनि नाउँ लिनुभयो।
हजुर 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 हजुर।
यसको यो विद्यालयहरू यति मतलब शिक्षामा छ, उहाँहरूको उपलब्धिको बारेमा अलि स्पष्ट पारिदिनुहोस् न।
निश्चित रूपमा यी विद्यालयहरू जसले सिराहा जिल्लामा पहिलो, दोस्रो, तेस्रो, चौथो रूपमा चाहिँ धेरै पुरानो विद्यालयहरूको रूपमा स्थापना भए, यी विद्यालयको ठुलो then छ सिराहा जिल्लाको विकासमा।
हजुर।
आज तपाईँ जति पनि उच्च ओहदामा नेपालमै नाम कमाएका धेरै व्यक्तिहरूको नाम हामी लिन सक्छौँ। ती व्यक्तिहरू त्यही बस्तीपुर विद्यालयका उत्पादन होलान् अथवा पशुपति माध्यमिक विद्यालयका उत्पादन होलान् अथवा विष्णुपुर माध्यमिक विद्यालय, चन्द्रमावि वा मोहन माविका उत्पादन नै छन्। तपाईँ डाक्टर अञ्जनी कुमार शर्मा जो बितेर गइसक्नु भएको छ, त्यसै गरेर विभिन्न मैले देखाएको छु निकै नामुद डाक्टर हुनुहुन्छ डाक्टर पुलकित चौधरी, पशुपति माध्यमिक विद्यालयकै उहाँ उत्पादन हुनुहुन्थ्यो होइन, उहाँ पनि एउटा नेपालकै राम्रो डाक्टरमा चाहिँ गनिनुहुन्छ।
शर्मा, हजुर। प्रोडक्ट।
त्यस्तै अहिले अब ठ्याक्कै मलाई नाम धेरैजनाको याद भएन, तर सिराहा जिल्लामा यिनै विद्यालयहरूमा अध्ययन गरेर त्यसपछि उच्च शिक्षा हासिल गर्ने धेरै व्यक्तिहरू चाहिँ यो जिल्लामा छन्। त्यस कारणले गर्दा अर्को कुरा, तपाईँ 2036 सालको जुन त्यसपछि बनेको जुन राष्ट्रिय पञ्चायत अथवा रापम सदस्य, त्यतिखेर थियो राष्ट्रिय पञ्चायत सदस्यहरू सबभन्दा बढी स्नातकहरू पनि हाम्रै जिल्लाबाट चाहिँ प्राप्त भएका छन्।
हजुर।
यो विद्यालयहरू खोल्ने क्रममा चाहिँ तराईको जिल्लामा सबभन्दा बढी 2036-37को जन्मसङ्ग्रहमा सबभन्दा बढी बहुदलको पक्षमा मतदान दिने पनि यो जिल्ला हो। किनभने त्यसको असर, शिक्षाको असर, चेतना वृद्धि भएको कारणले गर्दा पनि यो जिल्ला पहिलेदेखि नै निकै सचेत मानिसहरू, शिक्षामा निकै अगाडि, साक्षरतामा अहिले तत्कालको रूपमा साक्षरतामा हेर्ने भने अलिकति पछाडि छ, तर चेतनाको हिसाबले चाहिँ निकै अगाडि मानिन्छ यो जिल्लालाई।
अधिकारीज्यू, अब हाम्रो यो सिराहा जिल्लामा भनौँ सरकारी विद्यालयको अवस्था अथवा उहाँको स्कुल सरकारी विद्यालयको पढाइ लेखाइको अवस्था दिनानुदिन जर्जर अवस्थामा देखिएको छ। त्यो सरकारी विद्यालयको अवस्थाको बारेमा तपाईँको के विचार छ?
यसरी जुन मैले अघि धेरै विद्यालयहरू र शैक्षिक अवस्थाको स्तरको मैले जुन कुरा गरेँ नि, त्यो हिसाबले हेर्दाखेरि पहिलाको र अहिलेको ग्राफ हेर्ने हो भने केही रूपमा ग्राफ चाहिँ घटेको छ।
छ, एकदमै छ।
क्वालिटेटिभ रूपमा, गुणात्मक रूपमा ग्राफ अलिकति घटेको छ, तर क्वान्टिटीको हिसाबले हो भने निकै राम्रो सुधार छ। पहिला मैले नाम लिएका केही स्कुलहरू मात्र थिए आजभन्दा 30 वर्ष, 40 वर्ष, 50 वर्ष पहिला भने। अहिले त साँच्चै भन्ने भने हरेक गाउँपालिका अथवा पहिलाका गाविस जुन हामी भन्थ्यौँ पुरानो संरचनामा, गाविस नगरपालिकामा एउटा अथवा दुईटा हाई स्कुल पक्कै पनि छ। त्यो हिसाबले हामीले साक्षरता अथवा मास मानिसहरूलाई चाहिँ साक्षर गर्न चाहिँ हामी सफल भएका छौँ। गुणस्तरको हिसाबले अलिकति कमी, पहिलाको भन्दा ग्राफ कमी भए तापनि हामी परिमाणात्मक हिसाबले चाहिँ अगाडि नै छौँ। जिल्लाभरि स्कुलहरू खोल्ने क्रम जारी छ।
जारी छ।
एकातिर सरकारी स्कुलहरू पनि खुलिरहेका छन् भने अर्कोतिर संस्थागत विद्यालय, जसलाई हामी निजी विद्यालय भन्छौँ, निजी विद्यालयहरू त हरेक वार्ड वार्डमा, एउटै वार्डमा समस्या परिरहेछ, टाँसिएर पनि छन्।
निजी।
भनेपछि त्यो हिसाबले एउटा चाहिँ क्वान्टिटीको हिसाबले चाहिँ हामी निकै ठुलो फड्को मारेको अवस्था मैले देखेको छु।
अब अलिकति म शिक्षालाई अलि राजनीतिकमा गाँस्न चाहन्छु, किनभने अहिलेको राजनीतिक उथल पुथल भनौँ अथवा राजनीतिक खिचातानी भनौँ, त्यो अहिलेको देशको राजनीतिक यो उथल पुथलले गर्दा अथवा खिचातानीले गर्दा शिक्षा क्षेत्रमा पर्न गएको असरको बारेमा तपाईँको के विचार छ?
हजुर, निश्चित रूपमा शिक्षा क्षेत्रमा, त्यसमा पनि हाम्रो जिल्लामा अथवा हाम्रो क्षेत्रमा त्यो राजनीतिले प्रभाव पारेकै होला। राजनीति नै त्यस्तो चिज हो जसले हरेक क्षेत्रलाई प्रभाव पार्छ। सही भयो भने त्यसले सही रूपमा सकारात्मक प्रभाव पार्छ।
हजुर।
यदि राजनीतिक चाहिँ नकारात्मक बाटोमा हिँड्यो भने त्यसले हाम्रो समाजलाई, हाम्रो शिक्षाको गतिलाई, समाजको गतिलाई, हाम्रो आर्थिक गतिलाई त्यसले नकारात्मक प्रभाव पार्छ। अब यो हिसाबले भन्दाखेरि हामीले राजनीतिक रूपमा हामी सकारात्मक परिवर्तनतिर, अग्रगामी सोचतिर हामी गइरहेका छौँ, अग्रगामी परिवर्तनतिर हामी गइरहेका छौँ। त्यो अग्रगामी परिवर्तन प्राप्त गर्ने दिशामा जाँदाखेरि हाम्रो शिक्षाका केही अवशेषहरू भत्किएका होलान्, हाम्रो समाजका केही अवशेषहरू, पुराना पौराणिक अवशेषहरू भत्किएका होलान्, हाम्रो संस्कृति केही भत्किएको होला। तर निश्चित रूपमा अब राजनीतिले एउटा चाहिँ गति प्राप्त गरिसकेपछि, एउटा स्थायित्व प्राप्त गरिसकेपछि यी भत्किएका सबै संरचनाहरू मेरो विचारमा निकै छिटो द्रुततर रूपमा यी संरचनाहरू चाहिँ निर्माण हुनेछन् र हाम्रो शिक्षाले पनि सही गति प्राप्त गर्नेछ। जब हाम्रो राजनीतिले सही गति प्राप्त गर्छ तब हरेक क्षेत्रले निश्चित रूपमा सही गति प्राप्त गर्छ भन्ने मलाई लाग्छ र म आशावादी पनि छु, सकारात्मक पनि छु।
मित्र, तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो समाधि एफएम 102.6 मेगाहर्जको कार्यक्रम अपन विचार। र कार्यक्रम अपन विचारमा आज हाम्रो पाहुनको रूपमा, अतिथिको रूपमा एभरेस्ट कलेजका प्रिन्सिपल धरणीधर अधिकारी अथवा हिसानको केन्द्रीय उपाध्यक्ष धरणीधर अधिकारीज्यू उपस्थित हुनुहुन्छ। उहाँसँगको कुराकानी तपाईँको रेडियो सेटमा राखिरहेछौँ। यदि तपाईँ हाम्रो युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसको लागि तपाईँले युट्युबमा गएर अपन विचार, APAN अपन BICHAR अपन विचार भनेर लेख्दाखेरि तपाईँको नेटमा भनौँ, तपाईँको मोबाइलमा भनौँ, तपाईँको ल्यापटपमा भनौँ, यो आउन सक्छ। र यदि तपाईँ साइटमा देख्नुहुन्छ भने फुलवारी सन्देश, जुन FULWARY SANDESH फुलवारी सन्देश भनेर तपाईँ यदि लगन गर्नुहुन्छ भने, साइट खोल्नुहुन्छ भने त्यसमा पनि तपाईँ हेर्न सक्नुहुन्छ यो कार्यक्रम अपन विचार। र आज अपन विचार कार्यक्रममा फेरि म तपाईँलाई स्वागत गर्न चाहन्छु। र अब अधिकारीज्यू, हामी एकैछिन अब राजनीतिक उथलपुथलको कुरा गरिसकेपछि विद्यालयमा कुनै न कुनै तहबाट, कुनै न कुनै तब्काबाट शिक्षामा असर परिरहेको हुन्छ, चाहे त्यो राजनीतिक दलको कारण होस् चाहे त्यो शिक्षकको कारण होस्। किनभने अहिले हाम्रो नेपाल सरकारले भनौँ विभिन्न किसिमका कोटाहरूबाट शिक्षक भर्ना लिने प्रक्रिया चालिरहेका छन्, गरिरहेका छन् र भइरहेका पनि छन्। जसमध्ये राहत र पिसिएफ भन्ने कोटामा शिक्षकहरू भर्ना गरिरहेका छन्, जुन शिक्षकहरूलाई विशेषतः रूपमा सुविधा सम्पन्न छ कि छैन अथवा के छ उहाँहरूको कोटा सम्बन्धी, त्यो शिक्षकले पनि टाइम टाइममा आन्दोलित भई शिक्षामा केही न केही तरिकाबाट असर परिरहेको हुन्छ, पढाइमा केही न केही तरिकाबाट असर परिरहेको हुन्छ। त्यो सरकारबाट राहत र पिसिएफ कोटाबाट भर्ना गरिएका शिक्षकहरूको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
वास्तवमा शिक्षक भर्ना गर्ने अथवा अहिले हामीसँग भएका शिक्षकका प्रकारहरूमध्येमा एउटा स्थायी शिक्षकहरू छन् जो शिक्षक सेवा आयोगबाट त्यसलाई उत्तीर्ण गरेर आएका, र अर्को चाहिँ अस्थायी भर्ना भएका नेपाल सरकारको दरबन्दीमा र अस्थायी रूपमा भर्ना भएका, र अर्को चाहिँ राहत शिक्षक र पिसिएफ शिक्षक भनेर अरू पनि धेरै त्यस्ता निजी स्रोतबाट सञ्चालित सरकारी स्कुल भए तापनि निजी स्रोतबाट तलब भत्ता खुवाउने गरी निजी स्रोत शिक्षकहरू पनि छन्।
हजुर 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 पिसिएफ हजुर
विभिन्न किसिमका क्याटेगोरीमा शिक्षकहरू भर्ना गरिएका छन्। निश्चित रूपमा जुन स्थायी टिचरहरू छन् उनीहरू त स्थायी र अस्थायी जुन दरबन्दीमा परेका शिक्षकहरू छन् उनीहरू कुनै न कुनै हिसाबले आयोग दिएर अथवा अन्तर्वार्ता पास गरेर आएका हुन्छन् र त्यो निष्पक्ष तरिकाले आएका होलान्। तर यो बिचमा भनौँ न 8-10 वर्ष अगाडिदेखि राहत र पिसिएफ भनेर विभिन्न तरिकाले शिक्षकहरू भर्ना गर्ने, विद्यालयलाई एउटा चाहिँ राजनीतिक रूपमा भर्ती केन्द्रको रूपमा विद्यालयमा शिक्षकहरू भर्ना गर्ने जुन एउटा परिपाटी चल्यो। अब त्यसमा म यो भन्दिनँ कि सबै शिक्षकहरू राजनीतिक नियुक्ति नै भएका होलान्, राजनीतिक भर्ना नै भएका होलान्, कार्यकर्ताको रूपमा पार्टीको पछाडि लागेका नै भएका होलान्, म त्यो भन्दिनँ त्यसमा। तर धेरैजसो चाहिँ त्यसरी भर्ना भएका छन्, जसले गर्दाखेरि शिक्षक भनेको एउटा चाहिँ शिक्षण भनेको संवेदनशील पेसा हो।
हजुर
त्यहाँ चाहिँ असल शिक्षक भर्ना भयो भने विद्यालयको वातावरण नै असल बन्न सक्छ। तर राजनीतिक रूपमा राजनीतिक कार्यकर्ताहरू भर्ना भए भने त्यसले विद्यालयको वातावरणलाई नै धुमिल बनाइदिन सक्छ। र धेरैजसो शिक्षकहरू त्यसरी राजनीतिक नियुक्ति हुँदा उनीहरू आफ्नो योग्यता र क्षमताले नभएर राजनीतिक पृष्ठपोषणले, उसको राजनीतिक ब्याकग्राउन्डले चाहिँ उनीहरू भएका छन् भने, र निश्चित रूपमा धेरै त्यस्ता भएका छन्, त्यसले गर्दाखेरि चाहिँ विद्यालयको वातावरणलाई विशुद्ध शैक्षिक वातावरण जुन विद्यालयमा हुनुपर्ने त्यो शैक्षिक वातावरण हुन नसकिरहेको अवस्था अहिले पनि हामी देख्न सक्छौँ। र त्यसरी पिसिएफ राहत वा अस्थायी शिक्षकहरू भर्ना भएर पनि अब उनीहरूले आफ्नो चाहिँ सेक्युरिटी खोजिरहेका हुन्छ, स्थायित्व खोजिरहेका हुन्छन् र त्यो स्थायित्व खोज्ने क्रममा विभिन्न किसिमका अब कालोपट्टि बाँध्नेदेखि लिएर विद्यालय स्ट्राइक गर्नेसम्म, हडताल गर्नेसम्म, अनि उनीहरू चाहिँ बढी राजनीतिक रूपमा त्यो आफ्नो स्थायित्व खोज्दाखेरि पढाइ लेखाइ छोडेर त्यो आन्दोलनतिर बढी लाग्ने हुनाले त्यसको मार भनेको चाहिँ निश्चित रूपमा हाम्रा भविष्यका कर्णधार विद्यार्थीहरू हुन्छन्।
विद्यार्थीहरू हजुर
र यसरी जुन शिक्षक भर्ना गर्ने जुन परिपाटी छ यसलाई चाहिँ निस्तेज नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि तपाईँलाई राहत र पेसिएफ अथवा विभिन्न किसिमका यस्ता अस्थायी शिक्षकहरू नियुक्ति गर्नुपर्छ भने पनि शिक्षक सेवा आयोग पास गरेर आएको हुनुपर्छ अथवा उसले निश्चित मापदण्ड, आयोगको निश्चित मापदण्ड पुरा गरेपछिका शिक्षकहरूलाई मात्रै विद्यालयहरूमा चाहिँ राखेर दिनुपर्छ। हुन त अहिले शिक्षक लाइसेन्सको नाममा शिक्षक लाइसेन्स भएकाहरूलाई मात्रै दिने भनेको छ, तर लाइसेन्स त करिब करिब एउटा फर्मालिटी जस्तो मात्रै, एउटा औपचारिकता मात्रै भएको छ।
हजुर
त्यो लाइसेन्सले चाहिँ एप्रोप्रिएट मेजरमेन्ट जुन हुनुपर्ने क्वालिटी मेजरमेन्ट त्यो चाहिँ गर्न सकिरहेको छैन। त्यसैलाई पनि गर्न सकिन्छ।
त्यो चाहिँ शिक्षक सेवा आयोगले लाइसेन्स प्रदान गरोस्। लाइसेन्स चाहिँ एकदमै क्वालिटी मेजरमेन्ट होस्, होइन। अब अहिले त दिएका जति करिब करिब सबै पास छन्, होइन, त्यो हिसाबले चाहिँ नहोस् र त्यसको क्वालिटी मेजरमेन्ट गरेर योग्य व्यक्तिहरूले लाइसेन्स लियोस् अनि त्यो योग्य व्यक्तिहरूमध्येबाट शिक्षक छानियोस्। त्यो भयो भने चाहिँ शिक्षामा राजनीतिकरण हुँदैन भन्ने मेरो विचार हो।
धन्यवाद। अब हामी एकैछिन विद्यालय शान्तितर्फ तपाईँलाई लैजान चाहन्छु, किनभने विद्यालयहरूलाई सरकारी तौर तरिकाबाट होस् एनजिओ आइएनजिओको तौर तरिकाबाट होस्, विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिसकेको अवस्था छ।
हजुर
तर पनि अहिले विद्यालयहरूमा विभिन्न गतिविधिहरू भइरहि नै रहेको छ।
हजुर,
विद्यालय शान्ति क्षेत्र घोषणा भए तापनि कुनै न कुनै किसिमका गतिविधिहरू विद्यालयभित्र भइरहेको हुन्छ।
भए तापनि हो।
यस्तो विद्यालयलाई शान्ति क्षेत्र बनाउन के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
निश्चित रूपमा मैले अघि पनि भने कि हाम्रो राजनीतिक पनि धुमिल थियो। त्यो राजनीतिक धुमिल भइसकेपछि निश्चित रूपमा सबै अरू समाजका देशका अरू अवयवहरू सबै धुमिल हुन्छन् र त्यो राजनीतिक धुमिल भएको कारणले गर्दा विद्यालय चाहिँ अशान्ति थियो। त्यसबाट शिक्षकहरूले फाइदा लिइरहेका थिए, त्यसबाट राजनीतिक दलका कार्यकर्ताहरूले फाइदा लिइरहेका थिए, चाहे त्यो सशस्त्रको नाममा होस् अथवा शान्तिपूर्ण राजनीतिमा आएका दलहरूको नाममा होस्। त्यसबाट चाहिँ अभिभावकहरूले पनि फाइदा लिइरहेका थिए। मतलब नराम्रो वातावरणबाट जुन फाइदा लिने तत्त्वहरू हुन्छन् तिनीहरूले चाहिँ फाइदा लिइरहेका थिए। त्यो कारणले गर्दा विद्यालय अशान्ति थियो। तर सरकारले अहिले अलिकति हतारमा शान्ति क्षेत्र घोषणा गर्यो। हुन त विद्यालय भनेको स्वतः शान्ति क्षेत्र हो, यो अटोनोमस रूपमा एउटा शान्ति क्षेत्र हो।
हजुर हजुर।
तर अहिलेको अवस्थामा अब जब राजनीतिक स्थायित्व हुन्छ, स्थायित्व भइसकेपछि त्यसमा पनि अब त हाम्रो शैक्षिक निकायहरू भनेका स्थानीय सरकारको मातहतमा छन्, विश्वविद्यालयको कार्यक्रम बाहेक, होइन। माध्यमिक विद्यालयसम्मको शिक्षा अब स्थानीय निकायको मातहतमा आयो। स्थानीय जनप्रतिनिधिहरूको प्रत्यक्ष निगरानीमा अब शिक्षकहरू, सरकारी कर्मचारीहरू, सारा शैक्षिक सङ्गठन अब त्यसको भित्र रहने भयो भनेपछि अब कार्यान्वयनको पक्षमा लैजाँदाखेरि त्यसलाई सहज होला र सजिलोसँगले विद्यालयलाई शान्ति क्षेत्रको रूपमा अब यसको लागि चाहिँ सबै पक्ष सकारात्मक सोचका साथ अगाडि बढ्नु पर्यो। राजनीतिक दलले सकारात्मक भूमिका खेल्नु पर्यो शान्ति क्षेत्र स्थापनाका लागि, अभिभावकले, विद्यार्थीले, शिक्षकले, किनभने यही तत्त्वहरूको कारणले गर्दा, यही अवयवहरूको कारणले गर्दा चाहिँ अशान्ति मचिएको थियो। विद्यालयमा विभिन्न किसिमका अशान्ति पूर्ण क्रियाकलापहरू भइरहेका थिए। भनेपछि हामीले हेऱ्यौँ नि कि एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छान्नका लागि दसौँ लाख रुपियाँ खर्च गर्ने, होइन। हामीलाई थाहा छ कि त्यहाँ गोली चलेको, मान्छे मरेको त्यस्ता अवस्थाहरू पनि छन्।
छ छ।
त्यस्तो वातावरणबाट हामीले शिक्षालाई अब चाहिँ निकाल्नुपर्छ, त्यो वातावरण मुक्त दिलाउनुपर्छ। त्यसको लागि सबै सचेत हुनुपर्छ। अब चाहिँ स्थायित्व, जुन स्थायी सरकार चाहिँ हाम्रो यो के भन्छ लोकल गभर्मेन्ट, स्थानीय सरकार जुन बनिसकेको छ, यसको पहलमा निश्चित रूपमा शिक्षा चाहिँ सुधार होला र शान्ति क्षेत्र विद्यालयलाई घोषणा गरेको छ, त्यसलाई कार्यान्वयन गर्न सजिलो होला भन्ने लाग्छ।
अब एकैछिन अधिकारीज्यू, जस्तो भनिन्छ नि राजनीतिक सुरुवातको जड त्यो शिक्षकहरूमा आउँछ, विशेष रूपमा यो सरकारी विद्यालयमा बढी हुन्छ, किनभने शिक्षकहरू राजनीतिमा बढी चासो राख्छ अरे।
हजुर हजुर
यसमा मतलब सरकारी विद्यालयहरूमा बढी राजनीतिक गर्ने सरहरूको पनि उल्लेखनीय भूमिका हुन्छ र धेरै व्यक्तित्वहरूको मुखारबिन्दबाट पनि सुनिन्छ र देखिएका पनि छन् भनेर।
हजुर।
यसलाई तपाईँ त्यो सरहरूलाई जुन शिक्षा क्षेत्रमा राजनीतिकरण गरिरहेको हुन्छ, त्यो सरहरूलाई तपाईँ यो रेडियो मार्फत कस्तो सन्देश अथवा कस्तो सुझाव दिन चाहनुहुन्छ?
निश्चित रूपमा यो प्रश्नमा चाहिँ अब दुईटा चाहिँ विचार छ है। एउटा के भन्दाखेरि राजनीति सचेत वर्गले गर्छ, शिक्षक भनेको एउटा सचेत वर्ग हो।
हजुर हजुर
निश्चित रूपमा शिक्षकले राजनीति गर्नुपर्छ, किनभने हामी अहिले जुन तहमा राजनीतिको एउटा भनौँ न उपलब्धि अहिले हासिल गरिरहेका छौँ, यसमा निश्चित रूपमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका शिक्षकको छ।
हजुर हजुर। शिक्षक, हजुर।
देशभरि शिक्षकको सञ्जाल हुन्छ, युनाइटेड हुन्छन् र सकारात्मक परिवर्तनको लागि राजनीति गर्नु मेरो विचारमा एकदमै राम्रो हो र त्यो गर्छ शिक्षकले नै।
सङ्गठन हुन्छ।
आज जति पनि देशका ठुला नेताहरू देख्नुहुन्छ सबै शिक्षकको ब्याकग्राउन्डबाटै गएका छन्, उनीहरू नेता बनेका छन्।
अच्छा अच्छा।
अहिले नै जुन स्थानीय निकायदेखि लिएर प्रदेशमा अथवा संसद बनेका छन्, धेरैको ब्याकग्राउन्ड हेर्नुहुन्छ भने नेताहरू, संसदहरू, नेताहरू, विभिन्न पार्टीका नेताहरू धेरैको चाहिँ तपाईँ शिक्षकबाट आएका छन्। भनेपछि शिक्षकले राजनीति गर्नु हुँदैन भन्ने पक्षमा म छैन। शिक्षकले भरपुर सक्दो राजनीति गर्नुपर्छ मेरो विचारमा। तर के छ भन्दाखेरि सकारात्मक परिवर्तनका लागि गर्नुपर्छ।
हजुर हजुर
शिक्षकले वातावरण धुमिल्याउने, आफ्नो समाजलाई चाहिँ अधोगतितिर लैजाने खालको राजनीति, विद्यालयलाई चाहिँ धुमिलो पार्ने खालको, धमिलो पार्ने खालको चाहिँ राजनीति, विद्यालयमा पठन पाठन चाहिँ ठप्प पारेर खालि नेताहरूको चाकरी गर्ने राजनीति, शिक्षा अधिकारीको वरिपरि घुम्ने राजनीति, त्यस्तो खालको राजनीति चाहिँ गर्नु हुँदैन मेरो विचारमा।
हजुर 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 हजुर।
शिक्षकले राजनीति गर्नै पर्छ, 100% म सहमत छु। तर देशको राजनीतिमा सकारात्मक प्रभाव पार्नको लागि, समाजलाई विकास गर्नको लागि, शिक्षाको विकास गर्नको लागि, समाजमा चेतना फैलाउनको लागि राजनीति गर्नुपर्छ, न कि शिक्षाको विकासमा अवरोध पुर्याउनको लागि।
अवरोध पुर्याउनु। मेरो प्रश्नको ठम्याइ कहाँ थियो भनेदेखि अधिकारीज्यू, जब विद्यालयमा कति बेला मतलब राजनीतिकरण म देख्छु अथवा हुने गर्दछ, जब कि बिबिएस जसलाई भन्छ विद्यालय व्यवस्थापन समिति, जब विद्यालय व्यवस्थापन समिति गठन हुने प्रक्रियामा जान्छ, हुने बेला आउँछ, तब सरहरूले शिक्षकहरूले राजनीतिमा अलि अलि मतलब बढी जोड दिन थाल्छ जसो कि मलाई लाग्छ।
हजुर हजुर।
किनभने अध्यक्ष अथवा अन्य समितिलाई पक्षमा पार्नको लागि यस्तो हुन्छ सायद मलाई लाग्छ। यसमा तपाईँको विचार के?
यो चाहिँ निश्चित रूपमा तपाईँको विचारसँग म सहमत छु, किनभने त्यो पनि हाम्रो राजनीति रूपमा चाहिँ अहिले हामी एउटा स्थायी राजनीति नभएको कारणले गर्दा फलानु नेता अथवा फलानु व्यक्ति, फलानु अभिभावक चाहिँ विद्यालय व्यवस्थापन समितिको भयो भने मलाई अलिकति सहज होला, मैले चाहिँ नपढाए पनि हुन्छ होला, अथवा मैले कमजोर पढाइ गरे पनि हुन्छ होला, मलाई कुनै किसिमको सजाय अथवा चाहिँ दण्ड जरिवाना त्यो नहोला भन्ने आफ्नो पक्षको पार्नको लागि त्यो गरेको छ।
सजिलो हुन्छ।
अघि नै हामीले भन्यौँ गोली चलेको होइन, दसौँ लाख रुपियाँ खर्च गरेको, त्यो अवस्था के हो भन्दाखेरि त्यहाँ शिक्षकहरू पनि आफ्नो फाइदा, व्यक्तिगत फाइदाको लागि, अब चाहिँ शिक्षकहरू आफ्नो यो शिक्षण पेसा मात्रै एउटा प्रोफेसन मात्रै बनाएको छैन, शिक्षकहरू चाहिँ राजनीति पनि गरिरहेका छन्, शिक्षकहरू व्यवसाय पनि गरिरहेका छन् र उनीहरूको सहायक व्यवसायहरू पनि थुप्रै छन्।
हजुर।
अहिले म सबै व्यवसायको नाम नभनौँ, शिक्षक साथीहरू सुनिरहनु भएको होला है, सरले पनि यसो भन्नुभयो भनिराख्नु भयो होला।
नभन्नु।
त्यस कारणले गर्दा म के भन्छु भने शिक्षकले विशुद्ध शिक्षक बनेकै छैनन् अहिले। जति पनि हाम्रा सरहरू छन् त्यसमा 10% 5% विशुद्ध शिक्षक बनेका होलान्, बाँकी चाहिँ अब कोही राजनीतिक दलको झोला बोकेका छन्, कोही आफ्नो व्यवसाय गरिरहेका छन्, कोही आफ्नो चाहिँ अरू अरू पेसा गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि त्यसलाई पक्षमा पार्यो भने आफ्नो पक्षमा विद्यालय व्यवस्थापन समिति, आफ्नो पक्षमा विद्यालयको चाहिँ हेडमास्टर अथवा आफ्नो पक्षको आफूलाई सहज हुने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भयो भने भोलि चाहिँ आफूलाई सजिलो होला, अलिक कमै पढाए पनि होला, कहिलेकाहीँ नगए पनि होला, होइन, जिम्मेवारी अलिक कम वहन गरे पनि होला भन्ने त्यो एउटा चाहिँ मनसायले, त्यो साइकोलोजीले सबभन्दा बढी चाहिँ
तपाईँले अहिले भर्खरै भन्नुभयो कि विशुद्ध बन्नको लागि शिक्षकहरूले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
पेसाप्रति इमान्दार हुनु पर्यो, होइन।
एकदम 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 जुन पेसामा आबद्ध छ।
आफू म पेसा के गरिरहेको छु र मेरो दायित्व के हो, होइन, मेरो चाहिँ रेस्पोन्सिबिलिटी के हो र त्यो रेस्पोन्सिबिलिटी मैले पुरा गरिरहेको छु या छैन भन्ने कुरा चाहिँ केलाउनु पर्यो, होइन।
हजुर हजुर। आएको छैन। एकदम।
म समयमा विद्यालय जान्छु कि जान्दिनँ, मैले समयमा चाहिँ विद्यार्थीहरूलाई सही दिशानिर्देश गरिरहेको छु कि छैन, होइन, भन्ने कुरा चाहिँ उसले सोच्नु पर्यो।
छैन। अब एकैछिन हामी यो अहिलेको शिक्षा क्षेत्र अथवा अहिलेको देशमा जुन अनियमितताको कुराहरू पनि छन् धेरै, धेरै फ्याक्टरहरूमा, धेरै सेक्टरहरूमा अनियमितताको कुराहरू आउँछ, तर शिक्षा जस्तो क्षेत्रमा पनि कुनै न कुनै ठाउँमा अनियमितता भएको हामी सुन्न पाउँछौँ, हेर्न पाउँछौँ र देख्न पनि पाउँछौँ। त्यो शिक्षा जस्तो पवित्र ठाउँमा पनि अनियमितता हुनु र यसलाई, यो अनियमिततालाई निर्मूल पार्नको लागि के कस्तो कदम चालिएला जस्तो लाग्छ तपाईँलाई?
अब सरले यो अनियमितता आर्थिक अनियमितता हो अथवा गैर आर्थिक अनियमितता हो भन्ने कुरा होइन।
त्यही आर्थिकैमा यसलाई भन्नु पर्यो, किनभने हामी कतिको सुन्छौँ कि यहाँ यति भयो, पिसिएफ को पैसा खाइदियो, त्यो मतलब के भन्छ खाजा भत्ता खाइदियो, यति घुस लिएर मतलब यसलाई नियुक्ति गरिदियो, यस्तो प्रक्रियाहरू पनि हामी कहिलेकाहीँ सुन्छौँ।
हजुर हजुर हजुर।
त्यस्तोलाई मतलब निर्मूल अथवा न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
अब यसमा चाहिँ निश्चित रूपमा आर्थिक अनियमितता जुन भइरहेको छ, अनि आर्थिक अनियमितताको कारणले गर्दा गैर आर्थिक अनियमितता निम्तिन्छ। एउटा शिक्षक नियुक्ति गर्दा तपाईँले उसँग पैसा लिनुभयो र कमजोर शिक्षकलाई तपाईँले भर्ना गर्नुभयो।
गर्नुभयो हो।
त्यो कमजोर शिक्षक तपाईँको स्कुलमा 30 वर्ष काम गर्छ भनेपछि उसले त्यो 2 लाख वा 4 लाख रुपियाँ दिएर व्यवस्थापन समिति या अध्यक्ष या जिल्ला शिक्षा अधिकारी या कसैलाई उसले 2 लाख वा 4 लाख रुपियाँ दिएर अनियमितता गर्यो, एउटा पाटो हो, त्यो 2 लाख 4 लाखसम्म मात्रै सीमित छ।
अन्य हजुर।
तर त्यो 2 लाखको कारणले गर्दा करोडौँ अनियमितता भइरहेको छ। त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। कमजोर शिक्षक छ, उसले विद्यार्थीलाई राम्रोसँग पढाइदिँदैन, ऊ नियमित छैन, कसैको पक्ष पोषणमा मात्रै उसले काम गरिरहेछ भनेपछि यो चाहिँ सबभन्दा ठुलो हाम्रो घाटा हो। 2-4 लाखको कारणले गर्दा पुरा समाजलाई ठुलो शैक्षिक घाटा भइरहेको छ। हाम्रो विद्यार्थीहरू जो भविष्यका कर्णधार हुन्, त्यो विद्यार्थीहरूले सही शिक्षा प्राप्त गर्न सकिरहेका छैनन्। अब यसको लागि मेन जरो के हो त भन्दाखेरि हाम्रो राजनीति हो, होइन? अब मलाई लाग्छ अहिलेसम्म जे जति भयो भयो। तपाईँ हेर्नुहोला, पञ्चायत व्यवस्था ढलेपछि नयाँ जुन प्रजातन्त्र आयो त्यतिखेर कृष्णप्रसाद भट्टराईले के भन्नुभएको थियो भने, ल अहिलेसम्म जे जे भयो भयो, जो जो शिक्षक जसरी आए, अब यो शिक्षकहरूको पनि प्रजातन्त्र ल्याउनको लागि ठुलो योगदान थियो, त्यस कारणले गर्दा उहाँहरूलाई पनि एउटा रिवार्डको रूपमा सब डेस्क बेन्च सबलाई चाहिँ हामी स्थायी गरिदिन्छौँ भन्यो। सबलाई स्थायी गर्यो, एक वर्ष काम गरेकोलाई सबलाई स्थायी गरिदियो। अब फेरिदेखि चाहिँ यो 26-27 वर्षको बिचमा त्योभन्दा बढी अस्थायी र चाहिँ पिसिएफ के के राहत के के भन्नुभयो तपाईँले, त्यस्ता शिक्षकहरू फेरि नियुक्ति भए। अब के त पटक पटक हामीले त्यस्तै गर्दै जाने त? यदि त्यही गर्दै गयो भने राहत पिसिएफ अस्थायी सबैलाई हामीले स्थायी स्वतः स्थायी गर्दै गयौँ भने त्यसले त समाजलाई हामीलाई त जुन शिक्षाको उन्नति हुनुपर्ने हाम्रो त अधोगति हुन्छ, अवनति हुन्छ। त्यस कारणले गर्दा यस्तो अनियमितता चाहिँ हुनु हुँदैन। र अबको आउने स्थानीय सरकारले, प्रादेशिक सरकारले शिक्षामा हुने यस्ता आर्थिक अनियमिततालाई निर्मूल पार्दै जानुपर्छ। तर एउटा चाहिँ बादल मडारिएको छ, कालो बादल के मडारिएको छ भने तपाईँले र हामीले अनुभव गरेको कुरा अब बोल्दा पनि फरक पर्दैन।
हजुर।
आज जुन हाम्रो स्थानीय सरकारदेखि लिएर प्रादेशिक र प्रतिनिधि सभाको निर्वाचन भर्खरै हामीले सम्पन्न गऱ्यौँ, यहाँ करोडौँ रुपियाँ खर्च भयो।
सम्पन्न।
एउटा उम्मेदवारले, स्थानीय निकायको उम्मेदवारले पनि एउटा वडाध्यक्ष जित्नको लागि 10 लाख, 15 लाख, 20 लाखसम्म खर्च गरेको पनि सुनियो, होइन?
लाखौँ लाख भनौँ न।
यसरी चाहिँ जुन हामी जनप्रतिनिधिहरू छान्छौँ उहाँहरूको यति खर्च भइरहेछ, त्यो खर्च निश्चित रूपमा अब यसरी नै चाहिँ उहाँहरूले असुल गर्नुहुन्छ, बाध्य हुन्छ नि त।
असुल।
अनि अनियमितता त्यहाँबाट आयो।
अच्छा।
हामीले जनप्रतिनिधि चुन्दाखेरि उहाँहरूले गरेको खर्चको कारणले गर्दाखेरि अनियमितताको सुरुवात हुने सम्भावना पनि छ। र त्यसलाई चाहिँ अब विभिन्न अख्तियार प्राप्त निकायहरूले चाहिँ त्यसलाई निश्चित रूपमा राम्रोसँगले नियमित गर्न सक्यो भने, त्यसलाई रेगुलारिटी गर्न सक्यो भने, रेगुलेट गर्न सक्यो भने चाहिँ निश्चित रूपमा यस्ता अनियमितताहरूलाई निर्मूल पार्न सकिन्छ। यो सबैको जरो भनेको राजनीति हो। अनि त्यो राजनीतिलाई ठिक पार्न सचेत जनता चाहिन्छ, जनतामा सचेतना चाहिँ बढाउनु पर्यो।
मित्र, तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो समाधि एफएम 102.6 मेगाहर्जको कार्यक्रम अपन विचार। र कार्यक्रम अपन विचारमा आज अतिथिको रूपमा हाम्रो समाधि एफएममा उपस्थित भएका छन् र तपाईँ उहाँको आवाज सुन्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ एभरेस्ट कलेजका प्रिन्सिपल अथवा हिसानका केन्द्रीय उपाध्यक्ष धरणीधर अधिकारी। धरणीधर अधिकारीजीसँगको कुराकानी तपाईँको रेडियो सोमा राख्दैछु र तपाईँ हाम्रो यो कार्यक्रम अरू अरू साइडमा पनि हेर्न अथवा सुन्न सक्छौँ, जसको लागि तपाईँले हाम्रो युट्युबमा पनि अपन विचार लेखेर तपाईँ हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ फुलबारी सन्देशमा गएर पनि तपाईँ यो कार्यक्रम हेर्न अथवा सुन्न सक्नुहुनेछ। यसको पनि हामी व्यवस्था गरेका छौँ। र यदि तपाईँ प्रत्यक्ष प्रसारण यदि तपाईँ देश विदेशमा, यदि नेपालभरि मात्रै होइन अन्य अन्य देशमा पनि सुन्नको लागि तपाईँ प्रयास गर्नुहुन्छ भने तपाईँ अहिले नै हाम्रो समाधि एफएमको वेबसाइट लगन गर्नुहोस्, अहिले नै तपाईँ सुन्न सक्नुहुन्छ। यसको लागि तपाईँले www.samadhifm.org मा लगन गरी यो कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँ अहिलेको अहिले सुन्न सक्नु, त्यो पनि हामी व्यवस्था गरेका छौँ। अधिकारीज्यू, पुनः तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब हामी एकैछिन यो अहिलेको विद्यार्थी अथवा अभिभावकहरू बढी बोर्डिङ स्कुलतिर यानि कि निजी विद्यालयतिर आकर्षित हुन्छ, किन होला?
अहिलेसम्म हामीले जति कुरा गऱ्यौँ,
हजुर,
हाम्रा शिक्षा क्षेत्रमा, राजनीतिक क्षेत्रमा जे जति अनियमितताहरू भए र एउटा कारण, केही कारण चाहिँ त्यो पनि हो।
हजुर।
र अर्को कारण भनेको अहिलेका अभिभावकहरूको गुणात्मक शिक्षाको लागि ठुलो चाहना छ। र एउटा रिक्सा चलाउने मजदुरको छोराछोरी पनि उसले बोर्डिङमा पढाउन चाहन्छ र बोर्डिङमा राजनीतिक अलिक कम छ। शिक्षकहरू आफ्नो इच्छाले गुणात्मक शिक्षकहरू सेलेक्सन गर्न बोर्डिङले पाउँछ, त्यसमा कुनै हस्तक्षेप छैन। त्यो कारणले गर्दा अलिकति यो भन्दैमा मैले सरकारी विद्यालयमा कमजोर टिचरै एकदम सबै कमजोर भन्न खोजाइन, तर त्यहाँ अलिकति बढी राजनीति, यहाँ राजनीतिबाट अलिकति फ्री हुन्छ। त्यो कारणले गर्दा नियमित विद्यालय सञ्चालन, विद्यालयभित्र राजनीति नहुने अनि एउटा समाजको चाहना गुणात्मक शिक्षा र त्यो प्राप्त गर्न सहज हुने, अलिकति खर्चिलो भए तापनि अहिलेको हाम्रो चाहिँ नियमित शिक्षा र गुणात्मक शिक्षा, त्यो कारणले गर्दाखेरि बोर्डिङ विद्यालय अथवा निजी विद्यालयहरूप्रतिको जुन जनचाहना बढिरहेको छ, आजभन्दा 20 वर्ष पहिलाभन्दा अहिले धेरै बढेको छ। निश्चित रूपमा यो घट्ने भन्दा पनि बढ्दो दरमै बढिरहन्छ भन्ने मलाई लाग्छ।
कतै त यो म्यानेजमेन्टको पनि छ कि छैन यसमा?
म्यानेजमेन्ट निश्चित रूपमा त्यो यसको म्यानेजमेन्टलाई राजनीतिले प्रभाव पार्दैन।
पार्दैन।
त्यो कारणले गर्दा उसले एकल म्यानेजमेन्ट गर्न सक्छ, आफ्नो हिसाबले आफूले सोचेको कुरा गर्न चाहन्छ। भौतिक रूपमा कमजोरी भए तापनि होइन, जति पनि निजी विद्यालयहरू छन्, धेरै निजी विद्यालयहरू भौतिक स्रोत साधनमा कम भए तापनि शैक्षिक र अरू गतिविधिहरूमा चाहिँ उनीहरू अगाडि छन्। सरकारी विद्यालयहरूमा भौतिक रूपमा उनीहरू धेरै सक्षम भए तापनि शैक्षणिक क्रियाकलापहरू चाहिँ कम भइरहेछ। निजी विद्यालयहरूमा शैक्षणिक क्रियाकलापहरू चाहिँ राम्रोसँग भइरहेछ। भौतिक सुधार चाहिँ गर्न जरुरी छ। निजी विद्यालयहरू पनि सबै सम्पन्न छन् छैन, धेरै निजी विद्यालयहरूमा एकदमै भौतिक अवस्था चाहिँ एकदम कमजोर छ, रिक्समा विद्यार्थीहरू पढिरहेका छन् र यसलाई चाहिँ सुधार गर्न निजी विद्यालयहरूले चाहिँ छिटोभन्दा छिटो सुधार गर्न सक्छन्। र अहिलेको समाजको चाहना के छ भन्दा समाज त गतिशील छ। हामीले त हाम्रो उत्पादनले हामी अब लाहानमा बस्छौँ भने लाहानको विद्यार्थीसँग मात्रै हाम्रो कम्पिटिसन छैन। हाम्रो अहिलेको उत्पादन गरेको विद्यार्थी जुन छ, अहिले अध्ययन गरिरहेको विद्यार्थी, उसले त भोलि ग्लोबल कन्टेक्स्टमा विश्वभरिका मानिसहरूसँग कम्पिट गर्नुपर्ने हुन्छ, उनीहरूसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा उनीहरूको जनचाहना के छ भन्दाखेरि अलिकति अङ्ग्रेजीमा कम्पिटेन्ट होस् विद्यार्थी, होइन, प्रतिस्पर्धी होस्, बोल्न जानोस्, लेख्न जानोस् र अरूसँग प्रतिस्पर्धा, विश्व बजारमा प्रतिस्पर्धी जनउत्पादन होस् भन्ने हिसाबले चाहिँ बोर्डिङप्रतिको एउटा चाहिँ आकर्षण भएको कारण चाहिँ त्यो हो।
अब तपाईँ सरकारी विद्यालय र निजी विद्यालय दुई प्रकारको यहाँ देखिन्छ, सरकारी विद्यालय र निजी विद्यालय।
हजुर।
यो दुईटै विद्यालयको बिचमा तपाईँ फरक के देख्नुहुन्छ?
अब ठ्याक्कै भन्दाखेरि चाहिँ व्यवस्थापनको फरक छ।
व्यवस्थापनको फरक।
हजुर, व्यवस्थापन र प्रशासनिक रूपमा निजी विद्यालय र सरकारी विद्यालय या सामुदायिक विद्यालय जसलाई हामी भन्छौँ त्यसमा फरक छ। प्रशासनिक रूपमा अलि कमजोर देखिन्छ सामुदायिक विद्यालय, व्यवस्थापन रूपमा निकै कमजोर देखिन्छ, निकै नै कमजोर मैले भन्छु। प्रशासनिक रूपमा अलि कमजोर, व्यवस्थापनको हिसाबले निकै कमजोर, किनभने अराजकता हाम्रो समाजमा अहिले पनि छ त्यो कारणले गर्दा।
हजुर।
र निजी विद्यालयहरू व्यवस्थापन र प्रशासनिक रूपमा अलिकति चुस्त दुरुस्त छन्, त्यो कारणले गर्दाखेरि उनीहरूको गुणात्मकता पनि बढेको हुनसक्छ।
अब भन्नुपर्दा अब सरकारी विद्यालयलाई हेर्ने निकायहरू तलदेखि माथिसम्म छ, जसलाई हामी तल्लो लेभलमा भन्नुपर्दा आरपीदेखि लिएर शिक्षा कार्यालयसम्म हेर्ने छ निकायहरू, तर मन्त्रालय विभागसम्म हेर्ने निकायहरू छ।
अधिकारीसम्म, मन्त्रालय विभागसम्म छ। हजुर
तर निजी विद्यालयलाई सीमित रूपमा हेरिन्छ, एउटा टिचरहरूले म्यानेजमेन्ट गरिन्छ।
हजुर हजुर।
तर यो सरकारी विद्यालय तलदेखि माथिसम्म हेर्ने निकाय भए तापनि म्यानेजमेन्ट पक्ष अथवा प्रशासनिक पक्ष दरिलो नभएको कारण के हुन सक्छ?
यो चाहिँ अहिलेको हाम्रो जुन व्यवस्था जुन छ नि, हाम्रो सबै अवयवहरू मैले भने अघि सामाजिक, आर्थिक, शैक्षिक एज अ होलमा जुन अवयवहरू हामी झन्डै यो पछिल्लो अवधिमा भन्दा झन्डै 70-75 वर्षदेखि आन्दोलनै गरिरहेका थियौँ, होइन?
As whole.
हामी चाहिँ आन्दोलनै गरिरहेछौँ। 1997 जुन शहीद काण्ड भयो, त्यसपछि त्योभन्दा पहिलेदेखि प्रजा परिषदले गरेको आन्दोलनदेखि लिएर त्यसपछि पञ्चायतको विरुद्धमा गरेको आन्दोलन, अनि पछि आएर फेरि माओवादी आन्दोलन, पछि फेरि मधेस आन्दोलन, भनेपछि अहिलेसम्म आइपुग्दाखेरि, अहिलेको स्थायी सरकार बन्ने सम्ममा आइपुग्दाखेरि झन्डै हामी 80 वर्षभन्दा बढी त आन्दोलित छौँ।
मधेस आन्दोलन।
भनेपछि हाम्रा सबै अवयवहरू चाहिँ कमजोर छन् है। अहिले हामीले चाहिँ जति भौतिक रूपमा अथवा शैक्षिक सामाजिक जुन विकास गरेका छौँ, यो चाहिँ ग्लोबलाइजेसनको कारणले गर्दा भएको विकास हो।
हजुर हजुर।
हामीले नचाहेर पनि यति विकास चाहिँ हुन्थ्यो, ठप्प भएर पनि हाम्रो आर्थिक अवस्था कमजोर भएर पनि यो विकास हुन्थ्यो, त्यो कारण हो। र यो कमजोरीको फाइदा के हो त सबैले लियो, हाम्रो समाजका केही अगुवाहरूले लिए, राजनीतिक रूपमा जो अगाडि छ उसले लियो, सामाजिक रूपमा जो अगाडि छ उसले लियो, प्रशासनिक रूपमा जो अगाडि छ उसले लियो।
अगुवा व्यक्तिहरू।
त्यस कारणले गर्दा हामी अहिले शैक्षिक रूपमा हामी कमजोर हुने कारण चाहिँ यो हो। तर पनि त्यति धेरै पनि हामी कमजोर भइसकेका चाहिँ छैनौँ। जो ग्लोबल कम्पिटेन्ट युगको कारणले गर्दाखेरि हामीले अहिले जुन सस्टेन गरिरहेछौँ, यो पनि हाम्रो लागि अहिले औसत रूपमा चाहिँ धेरै नराम्रो, एकदमै कहाली लाग्दो अवस्था चाहिँ होइन भन्ने मलाई लाग्छ।
ए, अब शिक्षा क्षेत्रलाई विकास क्रममा हेर्दाखेरि, विकासलाई हेर्दाखेरि यो शिक्षाको विकासमा के कस्ता चुनौतीहरू देख्नुहुन्छ तपाईँ? चुनौती भन्नुपर्दा अहिले त धेरै कुराहरू हामी केलायौँ, त्यो सन्दर्भमा रहिरहेर यो विकास, शिक्षाको विकास क्रममा कस्ता कस्ता खाले चुनौतीहरू देख्नुहुन्छ तपाईँ?
हजुर, सबभन्दा पहिला त हाम्रो अहिले भइरहेको शिक्षामा एउटा सैद्धान्तिक शिक्षा मात्रै छ, यो एउटा हाम्रो चुनौती हो। हामीले उत्पादन गरेको विद्यार्थीलाई जुन हामीले शिक्षा दिइरहेका छौँ त्यो निश्चित रूपमा जीवन उपयोगी शिक्षा छैन, होइन? ऊ चाहिँ सचेत चाहिँ हुन्छ, तर उसको जीवनमा उसले यो शिक्षाले उसको जीविकोपार्जन चाहिँ गर्दैन। शिक्षा पहिला चाहिँ एउटा चेतनाको रूपमा मात्रै हेरिन्थ्यो भने अहिले पछिल्लो समयमा अहिलेको युगमा 21औँ शताब्दीमा आएर चाहिँ शिक्षा जीवन उपयोगी हुनुपर्छ, जीवनमा पछि उसले आफ्नो उपार्जन गर्ने खालको हुनुपर्छ भनेर भनिन्छ। त अहिलेको हामी जुन दिइरहेका छौँ शिक्षा केही टेक्निकल एजुकेसन बाहेक, होइन, प्राविधिक शिक्षा बाहेक अरू शिक्षा भनेको चाहिँ जीवन उपयोगी, जीवनमा भोलि केही उपार्जन गर्ने, आफ्नो जीवन बाँच्ने आधार चाहिँ यो शिक्षा रहेन। त्यो कारणले गर्दा एउटा निश्चित रूपमा जीवन उपयोगी शिक्षा हुनुपर्छ, अहिले छैन। यो एउटा ठुलो चुनौती हो हाम्रो, र यसलाई चाहिँ सुधार गर्नुपर्छ र जीवन उपयोगी बनाउनुपर्छ, होइन, आर्थिक उपार्जन गर्न सक्ने बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ शिक्षाले, चाहे उसले जसरी आत्मनिर्भरता होस्, समाजलाई डिस्ट्रक्सन नगरिकन समाजलाई कन्स्ट्रक्सन गरेर उसले चाहिँ आफ्नो जीवन आर्जन गर्न सक्ने खालको शिक्षा हुनुपर्छ। यो नै हाम्रो सबभन्दा अहिलेको ठुलो चुनौती हो। मलाई लाग्छ सरकारले अब निश्चित रूपमा अबको शिक्षा सुधार गर्दाखेरि जीवन उपयोगी बनाउँछ, होइन, आर्थिक उपार्जन गर्न सक्ने बनाउँछ, आत्मनिर्भर बनाउँछ शिक्षालाई भन्ने मैले चाहिँ विश्वास लिएको छु।
ए अब केही छिन अगाडि हामीले कुरा गरेका थियौँ विद्यालय व्यवस्थापन समितिको जुन पहिलेको प्रक्रिया र अहिलेको प्रक्रियामा केही फरक भएर आएको छ।
हजुर।
त्यो अहिलेको विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रियामा तपाईँको सुझाव के होला?
पहिला त निश्चित रूपमा गलत नै थियो। डाइरेक्ट अध्यक्ष चुनिने जुन व्यवस्था थियो नि, त्यसले गर्दाखेरि चाहिँ धेरै खर्चिलो पनि थियो, धेरै चुनौती पनि थियो।
व्यवस्था थियो, हजुर।
विद्यालयलाई, धेरै विद्यालयहरूलाई त्यो हिसाबले तहस नहस पनि गर्यो। अब अहिले चाहिँ त्यो हिसाबको डाइरेक्ट चुनिने व्यवस्था छैन।
छैन, छैन।
त्यो डाइरेक्ट चुनिने व्यवस्था नभएको कारणले गर्दा अब निश्चित रूपमा पहिलाभन्दा अहिलेको व्यवस्था जुन छ विद्यालय व्यवस्थापन समितिको गठन, होइन, अभिभावकहरूले चुनिसकेपछि शिक्षा कार्यालय, वडाध्यक्ष सबै मिलेर जुन बनेको छ त्यसमध्येबाट एकजना बन्ने भयो, होइन। अब सामान्य रूपमा त्यहाँ पनि राजनीतिक चलखेल त हुन्छ होला, जस्तै कि 7जना चुनिएर आए, 7जना मध्ये को बन्ने भन्ने कुरामा त त्यहाँ अलिकति चलखेल हुन्छ। तर पहिला जुन हिसाबले मास एउटा चलखेल हुन्थ्यो, होइन, एउटा आम जनसमुदायको व्यक्ति व्यक्तिमा राजनीति घुस्थ्यो, अब त्यति चाहिँ राजनीति शिक्षामा घुस्दैन मलाई लाग्छ।
हुन्छ।
अब अर्को कुरा, पहिलाको चाहिँ एकदमै अस्थिर सरकार पनि अस्थिर थियो, सङ्क्रमणकालको राजनीतिक व्यवस्था थियो। तर अहिले अब स्थायी सरकार, त्यसमा नि स्थानीय सरकारलाई शिक्षा जिम्मा लगाइदियो सरकारले। केन्द्रीय सरकारको मातहतमा अब शिक्षा छैन। स्थानीय सरकार भनेको गाउँपालिका छ भने गाउँपालिकाको अधीनमा, नगरपालिका छ भने नगरपालिकाको अधीनमा छ।
हजुर।
त्यस कारणले गर्दा अब प्रत्यक्ष रूपमा उहाँहरूको निगरानीमा शिक्षा रहन्छ। भनेपछि अब पहिला जस्तो जुन राजनीतिक चलखेल हुन्थ्यो त्यो चलखेल चाहिँ, चलखेलको ग्राफ चाहिँ पक्कै बढ्छ। अलिअलि राजनीति त भइरहन्छ नै, होइन, राजनीतिक सामान्य राजनीति हुन्छ नै, तर जुन किसिमको एउटा राजनीतिक चलखेलको एउटा गति थियो त्यो गतिको स्पिड चाहिँ जुन अब न्युट्रलमा आउँछ भन्ने मलाई लाग्छ।
यो सरकारी विद्यालयहरूमा मात्रै विद्यालय व्यवस्थापन गठन हुन्छ कि निजी विद्यालयहरूमा पनि के छ?
निजी विद्यालयहरूमा पनि अहिले प्रक्रिया त एउटै हो, प्रक्रिया एउटै हो, प्रक्रिया एउटै हो, तर त्यसमा चाहिँ त्रुटि के छ भन्दाखेरि एउटै प्रक्रियाबाट, किनभने संरचना त फरक फरक छ।
एउटै हो, मतलब चुनिने प्रक्रिया एउटै हो। हजुर।
निजी विद्यालयको संरचना र सरकारी विद्यालयको संरचना त फरक हो। फरक भएको हुनाले अहिले जुन गोलमटोलमा एउटै प्रकारले व्यवस्थापन समिति चुनिने जुन व्यवस्था छ त्यो चाहिँ गलत छ। किनभने त्यहाँनिर भोलि गलत व्यक्तिहरू चाहिँ अहिलेको जुन तरिकाले जुन विद्यालय व्यवस्थापन समिति चुनिन्छ, अभिभावकको मतबाट आउनुपर्ने, त्यो सही हिसाबले आयो भने त ठिक छ, कहिलेकाहीँ गलत इन्टेन्सनले पनि, गलत मनसायले पनि मानिसहरू चाहिँ विद्यालय व्यवस्थापनमा घुसियो भने त्यो कारणले गर्दा निजी विद्यालयको जुन एउटा स्तर छ अहिले, एउटा गुणात्मकता छ, त्यसमा पनि असर पर्न सक्छ।
हजुर।
त्यस कारणले गर्दा अहिलेको निजी विद्यालयको जुन व्यवस्थापन समिति बन्न लागिरहेछ अहिलेको नयाँ व्यवस्था अनुसार, त्यो चाहिँ मेरो विचारमा गलत छ। त्यसले राजनीतिक निजी विद्यालयमा पनि राजनीतिको प्रवेश गराउँछ भन्ने लाग्छ।
मित्र, तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो समाधि एफएम 102.6 मेगाहर्जको कार्यक्रम अपन विचार। र कार्यक्रम अपन विचारमा आज पाहुनको रूपमा स्टुडियोमा उपस्थित भएर तपाईँको रेडियो समक्ष कुराकानी गरिरहनु भएको छ। उहाँ पाहुन हुनुहुन्छ एभरेस्ट कलेजका प्रिन्सिपल अथवा हिसानको केन्द्रीय उपाध्यक्ष धरणीधर अधिकारीज्यू। उहाँसँग कुराकानीको स्वरूप तपाईँहरूको रेडियोमा राखिरहेछौँ। र अब हामी लगभग लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तमा अब चाहिँ अधिकारीज्यू, अहिलेको राजनीतिकलाई विश्लेषण गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ, जुन अहिले राजनीतिकको परिप्रेक्ष्य छ?
हजुर, निश्चित रूपमा मैले अघि पनि भने कि हामी झन्डै 80 वर्षदेखि नेपालीहरू आन्दोलित थियौँ। त्यो आन्दोलन चाहे त्यो राणाकालीन रूपमा राणाकालबाट सुरु भएको, त्योभन्दा पहिला राणाकालै 1903 देखि भनौँ न, हामी चाहिँ राणा फाल्नको लागि आन्दोलन गऱ्यौँ नेपाली जनताले। त्यसपछि राणा त फाल्यौँ, फेरि राजाहरू बलियो भएर आए, त्यसलाई फाल्नको लागि फेरि हामीले आन्दोलन गर्नु पर्यो।
आन्दोलन गर्नु पर्यो। हजुर हजुर।
अब राजा र राणा त फाल्यौँ, तर उनका भाइ भारदारहरू बलिया भए बिचमा, होइन, तिनीहरूलाई फाल्नका लागि फेरि अर्को आन्दोलन गर्नु पर्यो, राजतन्त्र नै उखेलेर फाल्नु पर्यो।
हजुर हजुर। उम्,
यो संसारकै इतिहासमा एउटा चाहिँ नेपाल एउटा इतिहास बनेको छ, अन्तर्राष्ट्रिय इतिहासमा नेपाल पनि दरिएको छ कि राजालाई सरक्क राजदरबार छोडेर दक्षिणकाली के बनकाली के भन्छ त्यता जानु पर्यो, बनकाली जानु पर्यो, होइन, जानु पर्यो भनेपछि एउटा ऐतिहासिक फड्को त हामीले मारेका छौँ राजनीतिक रूपमा, निश्चित रूपमा।
उम्, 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 बनकाली। उम्, मारेको छ, एकदम एकदम।
र अहिले हामी एउटा चाहिँ हामी भनौँ न आफ्नो शासन आफै, आफ्नो शासक आफै छान्ने तहमा बल्ल पुगेका छौँ।
उम्, उम्,
अब अपेक्षा गरौँ यतिका सयौँ वर्षमा हामीले जुन लड्यौँ, नेपालीहरूले लडे, त्यो लडेको उपलब्धि एउटा सकारात्मक नै होला भन्ने हामी आशा गरौँ।
उम्,
अब यसलाई पनि हामीले केही परीक्षण त गर्नुपर्ने हुन्छ।
उम्,
हाम्रा पनि अहिलेको व्यवस्थामा पनि केही त्रुटिहरू त होलान्। ती पहिलाका राजाहरू अहिले थुप्रै छन्, त्यो राजाहरूले चाहिँ हामीलाई रैती, जनतालाई रैती ठान्छन्, आफूलाई राजा ठान्छन् वा जनतालाई चाहिँ रैतीकै रूपमा राख्ने हुन्।
उम्, हजुर।
जनता चाहिँ अब स्वतन्त्र हुन्छ कि हुँदैन त्यो हेर्न चाहिँ अब परीक्षणको काल छ, यो परीक्षण समय अवधि छ।
उम्,
अब नयाँ संसद बन्दैछ, नयाँ प्रादेशिक सरकार बन्दैछ, नयाँ स्थानीय सरकार बनिसक्यो। उनीहरूले जनतालाई हेर्ने दृष्टिकोण, शासकहरूले जनतालाई हेर्ने दृष्टिकोणमा परिवर्तन भयो भने बुझौँला हामीले सही गरेका रहेछौँ।
उम्, उम्, उम्,
परिवर्तन भएन भने हामीले पनि बुझ्नु पर्यो कि हामीले गल्ती गरेका रहेछौँ।
उम्,
हामीले त्यो हेर्न चाहिँ अब परीक्षण गर्न, अब राजनीतिको परीक्षण आज र भोलिमै हुँदैन, यसको लागि एउटा समय अन्तराल चाहिँ चाहिन्छ।
उम्, उम्,
कम्तीमा 10 वर्ष 20 वर्ष हामीले पर्खिनुपर्ने हुन्छ।
उम्,
हामीले गरेको कुरा सही थियो या बेठिक थियो, होइन, बेसही थियो भन्ने कुरा चाहिँ हामीले हेर्न, तर निश्चित रूपमा सही हुनुपर्छ, किनभने यही व्यवस्था संसारमा सही ठानिएको छ, प्रजातन्त्रलाई संसारमा सही मानिएको छ।
उम्, उम्,
त्यस कारणले गर्दा सही होला भन्ने हामी अपेक्षा गरौँ।
उम्। अब तपाईँ धर्मलाई कतिको मान्नुहुन्छ?
म त एउटा विशुद्ध शिक्षक,
हजुर हजुर।
अब धर्म संस्कार हामीले सिक्ने कुरा भनेको आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो समाज, आफ्नो देशको परिवेशमा हामीले आफूलाई ढाल्न सक्नुपर्छ।
उम्, उम्, उम्,
त्यो नै हामी एउटा चाहिँ सही शिक्षित व्यक्ति त्यसलाई हामी मान्छौँ।
उम्,
आफ्नो धर्मलाई, संस्कारलाई, आफ्नो माटोलाई माया जसले गर्छ, अङ्गीकार जसले गर्छ, त्यो नै सही विद्यार्थी हो, सही शिक्षक हो, सही शिक्षित हो भन्ने लाग्छ। तर म एउटा शिक्षक भएको नाताले म यही धर्म मान्छु म भन्दिनँ, म सबै धर्म मान्छु, किन मेरा विद्यार्थी सबै धर्म मान्ने छन्।
उम्, एकदम
म हिन्दू धर्म पनि मान्छु, म मुस्लिम धर्मलाई पनि त्यतिकै मान्छु, किनभने मेरा विद्यार्थीहरू मुस्लिम पनि छन्।
माया गर्छु। एकदम एकदम एकदम।
म चाहिँ भनौँ इस्लाम छन्, मेरा क्रिस्चियन विद्यार्थी पनि होलान्, उनीहरूलाई पनि मैले माया गर्नुपर्ने हुन्छ।
उम्,
भनेपछि त्यो धर्मप्रति मलाई घृणा छैन, सम्मान गर्छु।
उम्,
भनेपछि सबै धर्मलाई हामीले बराबरी हेर्नुपर्ने हुन्छ। तर म आन्तरिक रूपमा कुन धर्म मान्छु त्यो चाहिँ मेरो एउटा संस्कार अन्तर्गत देखिने, बाहिर मलाई देख्ने चाहिँ त्यो त्यसरी तपाईँ देख्नुहुन्छ, तर मैले मेरो भित्री चाहिँ म सबै धर्म मान्छु।
उम्, उम्, उम्। तपाईँ अब कार्यक्रम हामी अन्ततिर आइसकेका छौँ। तपाईँको यो आवाज धेरै मित्रहरूले सुन्नुभएको होला।
हजुर
धरणीधर सर आज रेडियोमा आउनुभएको छ।
हजुर।
उहाँ रेडियो सुन्ने महानुभावहरूलाई, रेडियो सुन्ने श्रोताहरूलाई तपाईँ अन्तमा यो रेडियो मार्फत, यो कार्यक्रम मार्फत के सन्देश छाड्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण आजको मेरो यो समाद एफएममा प्रसारण भइरहेको कार्यक्रम अपन विचार सुन्नुहुने सम्पूर्ण श्रोतागणमा आजको सन्दर्भसहितै हाम्रो जुन हामीले राजनीतिक परिवर्तन गरेका छौँ, हजारौँ नेपाली जनताहरूलाई आहुति दिँदै जुन एउटा परिवर्तन भएको छ, यो परिवर्तनप्रति हामी सकारात्मक बनौँ र आआफ्नो क्षेत्रबाट हामी जो जहाँ छौँ त्यो क्षेत्रबाट यो सकारात्मक परिवर्तनलाई सुदृढ गर्नको लागि र नेपाललाई एउटा विश्वको विकसित र समृद्ध देश बनाउनका लागि आफ्नो क्षेत्रबाट प्रयास गरौँ। भनिन्छ, स्वामी विकासानन्दले भनेका छन्, संसार बदल्नु छ आफैबाट सुरु गरौँ। त्यस कारणले गर्दा जो जहाँ हुनुहुन्छ त्यहीँबाट हामी सकारात्मक सोचका साथ अघि बढ्यो भने निश्चित रूपमा केही समयभित्र, किनभने हामी नेपाल एकदमै समृद्ध छ सांस्कृतिक हिसाबले, भाषिक हिसाबले, स्रोतको हिसाबले, आर्थिक हिसाबले पनि यो समृद्ध छ। खालि यसलाई व्यवस्थापन गर्न मात्रै बाँकी छ र यो अहिलेको परिवर्तित राजनीतिले यसलाई सही व्यवस्थापन गर्न सक्यो भने नेपालको विकास अवश्यम्भावी छ। निश्चित रूपमा हामी 10-15 वर्षमा नेपाललाई समृद्ध राष्ट्र बनाउन सक्छौँ। तर सबै हामीले हातमा हात मिलाएर अगाडि बढ्नु जरुरी छ।
हस् त अधिकारीज्यू, तपाईँले कार्यक्रम अपन विचारमा समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
शम्भुजी र यो समाज एफएमलाई पनि मेरो तर्फबाट, मेरो संस्था एभरेस्ट कलेजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मित्र, अहिले तपाईँ सुन्दै हुनुहुन्थ्यो सामुदायिक रेडियो समाधि एफएम 102.6 मेगाहर्जको कार्यक्रम अपन विचार। र कार्यक्रम अपन विचारमा आज अतिथिको रूपमा हाम्रो स्टुडियोमा यस कार्यक्रममा पाल्नुभएको एभरेस्ट कलेजका प्रिन्सिपल र हिसानका केन्द्रीय उपाध्यक्ष धरणीधर अधिकारीज्यू, उहाँसँग हामी कुराकानी गरेका थियौँ, जुन तपाईँको रेडियो सेटमा प्रसारण भयो। र यो कार्यक्रम तपाईँ हाम्रो अनलाइन मार्फत पनि सुन्न सक्नुहुन्छ। जसको लागि तपाईँले www.samadhifm.org मा लगन गरी तपाईँ यो कार्यक्रम संसारको कुनै पनि कुनामा सुन्न सक्नुहुन्छ। र तपाईँ साइट मार्फत सुन्न चाहनुहुन्छ भने हाम्रो fulwarisandesh.com छ, जुन FULWARY Phulwari Sandesh SANDSH DESH सन्देश भनेर छ। र तपाईँ युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। जसको लागि तपाईँले युट्युबमा गएर अपन विचार APANBICHAR अपन विचार भनेर टाइप गर्नुहोस्, त्यसमा हाम्रो कार्यक्रम दिन्छ। र यतिन्जेल प्राविधिक रूपमा मलाई यस एफएममा यो आवाज तपाईँको रेडियो समक्ष पुर्याउने काम प्राविधिक मित्र दुर्गा भाइले गर्नुभयो। दुर्गा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी बुधबार फेरि अर्को पाहुनका सँग म तपाईँको रेडियो सेटमा कार्यक्रम अपन विचार लिएर आउने नै छौँ। तबसम्मको लागि पाहुन धरणीधर अधिकारीका सँग म प्रस्तोता शम्भुलाई पनि जाने आज्ञा दिनुहोस्। होस् त, नमस्कार। तपाईँको दिन शुभमय बितोस्।